विशेष गरेर काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थबिच सम्झौता कार्यक्रमको विशेष गरेर प्रमुख अतिथि नै हाम्रो लागि त आदरणीय र यस काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थको अध्यक्ष डाक्टर भगवान कोइरालाज्यू, उपप्रमुख सानेन लामाज्यू, स्वास्थ्य प्रमुखज्यू र सम्पूर्ण युनिटका अध्यक्षज्यूहरू र डाक्टर साहबहरू र सम्पूर्ण पत्रकार मित्रहरूलाई मेरो नमस्कार। सङ्गममा जय नेपाल। गोकर्णेश्वर नगरपालिकामा हामी जब जनप्रतिनिधि भएर आइसकेपछि मेरो व्यक्तिगत पनि र नगरपालिकाको पनि उद्देश्य चाहिँ स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्छ भन्ने चाहिँ हाम्रो पहिल्यैदेखि जोड हो 79देखि। किनकि स्वास्थ्य र शिक्षामा हामीले निःशुल्क गर्न सक्यौँ भने हामीले चाहिँ केही नै यो देशमा विकास गर्ने ठाउँहरू चाहिँ धेरै ठाउँ रहन्छ। हाम्रो सम्पूर्ण खर्च जस्तो आर्थिक चाहिँ सम्पूर्ण त्यसैमा खर्च हुन्छ। कोहीलाई जागिर खाएको मान्छेहरूलाई सोध्नुहोस्, तपाईँको जागिर खाइसकेपछि रिटायर भएपछि के गर्नु भन्नुभयो भने मैले स्वास्थ्य र शिक्षामा सम्पूर्ण छोराछोरीलाई सकेँ भनेर भन्छ। त्यस कारण हाम्रो उद्देश्य भनेको चाहिँ नगरपालिकाको हाम्रो अहिले चाहिँ हाम्रो नगरपालिकाभित्र मात्रै र अहिले चाहिँ हामीले चाहिँ करिब करिब 12वटा 13वटा हस्पिटलसँग हाम्रो सम्झौता छ र सबै हस्पिटलसँग सम्झौता गर्दा एउटा चाहिँ हाम्रो मिस गरिरहेको हाम्रा बालबालिकाहरू नगरपालिका गोकर्णेश्वरको नगरपालिकाको बालबालिकाहरूलाई चाहिँ उपचार गर्ने ठाउँ चाहिँ सही ठाउँ हामीले पाइरहेको थिएन। र म पहिल्यैदेखि परिचय भइरहेको हाम्रो डाक्टर साहब डाक्टर भगवान कोइरालासँग र उहाँले जुन यो हस्पिटलसँग जुन अध्यक्ष हुनुहुन्छ त्यहाँपछि मैले प्रस्ताव राखिहालेँ। किन भन्दा यहाँसँग जोड्ने एउटा थियो हाम्रो भने हाम्रो बालबालिकाको चाहिँ उपचार गर्न सक्ने एउटै छातामुनि अघि डाक्टर साहबले भने जस्तो सबै किसिमको उपचारहरू, सबै किसिमको उपचार चाहिँ यही काठमाडौँ इन्स्टिच्युटमा हुन्छ भनेपछि त हामीले ढुक्कका साथ मैले रिक्वेस्ट राखिहालेँ। एकै वचनमा चाहिँ उहाँले ल तपाईँहरू आइहाल्नु, हामीसँग सम्झौता गरेर सेवा सुविधा लिनलाई चाहिँ हामी सक्छौँ भन्नुभयो। हाम्रो अर्को उद्देश्य भनेको चाहिँ इन्डिया जानु नपरोस्, विदेश जानु नपरोस्। अहिले डाक्टर साहबले गरिराख्नु भएको यो हस्पिटलले यहाँबाट चाहिँ बच्चाहरू बालबालिकाहरू चाहिँ विदेश जानु नपरोस् र यिनै होस्। त्यसको लागि चाहिँ नगरपालिका पनि तपाईँहरूसँग कुनैको सहयोगको हात पनि अगाडि बढाउँछु कि विदेश जानु नपरोस्, हाम्रै नेपालमा सबै उपचारहरू बालबालिका होस् भन्ने चाहिँ एउटा नगरपालिकाको उद्देश्य पनि हो। र अब नगरपालिकाले विभिन्न हस्पिटलसँग सम्झौता गरेको छ।